भित्रबाट लाउनु। यहाँ छ एउटा, हेर्नु ल, भित्रबाट लाउनु।
एउटा त उयो दियो, दियो होइन, एउटा दियो, उसलाई राखिदियो एउटा चाहिँ के अरे ऊ बहिनीलाई राखेको छ हो। बाजेलाई लग्यो त, कसले लगेको छ हौ? बाजेलाई तपाईँले ज्याकेट सिक्दा दिएको छ हौ।
किन पाउडर ल्याइदिउँ दिदीलाई?
सर्टै लगाइदियो, सर्टै लगाइदियो।
उयो फेरिसक्यो सबले, केशुले फेरिसक्यो। लु उठ्नुहोस्, उयो जानुपर्छ लुगा फेर्नु।
ग्लोभ्स लाउँदैन यो पुरानो उयो यिनीहरूको लुगा।
उयो ज्याकेट र टोपी थियो नि त।
रोशन, ए रोशन अरे उयो रोशन, मैले दुईवटा तुरी छ, तिमीले एउटा अलिकति हेर्नुहोस् त, ब्लेड चेन्ज गर न, तिमीले त्यही पुरानो ब्लेड उयो युज गर्दैछौ।
आन्टी ए एकछिन।
हामी नमस्ते फाउन्डेसनको तर्फबाट सबैलाई नमस्कार। विशेष हाम्रो मन्थली मेनर एक्टिभिटिज अर्थात् फिल्ड वर्क हुन्छ। जहिले पनि सडकमा सुतेकाहरूलाई, जति पनि घरविहीनहरूलाई यहाँ ल्याएर सफाहरू गरिदिन्छ। यहाँ मात्रै होइन, सधैँ चौरस्तामा कुनै ठाउँमा पनि गर्छ है। तर आज चाहिँ हामीले विशेष यो वरदान समूहले अनि हामी नमस्ते फाउन्डेसनले गरेर भर्खरै शहीद भएका जीवन गुरुङ उहाँको आत्माले चिर शान्ति पाओस् भनेर श्रद्धाञ्जली अर्पण गर्नको लागि पनि आज दुईटा संस्था मिलेर यो कार्यक्रम गरिरहेका छौँ। अनि जति पनि घरविहीनहरू छन् उनीहरूलाई चाहिँ सफा गरेर, उनीहरूको नङ काटिदिएर, कपालहरू काटेर, उनीहरूलाई नयाँ लुगाहरू दिएर हामीले जहिले पनि वर्षमा महिनामा एकचोटि चाहिँ उहाँहरूलाई सफा गरिदिन्छौँ। किनभनेदेखिलाई हामी के सम्झन्छौँ भनेदेखिलाई कसै मान्छेलाई यस्तो नहोस् कि आफ्नो कोही छैन भन्ने नहोस् भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सफा गरिदिनु मात्रै पनि एउटा ठुलो धर्म हो। हामीले उहाँहरूलाई एउटा कुनै ठाउँमा सुरक्षित राख्न सकेको भए त अझै राम्रो। त्यस्तो सेल्टर होमै हाम्रो छैन र दार्जिलिङमा हामीलाई दुःख लाग्छ, उहाँहरूलाई आज सफा गरिदिएर फेरि त्यत्तिकै नै छोड्नुपर्ने अवस्था हाम्रो छ। तरै पनि भगवान्लाई प्रार्थना गरौँ कि चाँडै सेल्टर होम पनि होस् है। अनि यी जति पनि घरविहीनहरू छन्, जति पनि असहायहरू छन्, उहाँहरूलाई जहिले पनि हामी यसरी सहायता गर्न सकौँ र उहाँहरूलाई एउटा अँगालेर हामी जस्तै उहाँहरू पनि मानव हो भनेर एउटा मानवताको नाताले पनि हामीले यो कार्यक्रम गरिरहेका छौँ र प्रत्येक महिना नै हामीले यो फिल्ड वर्क अथवा मेनर एक्टिभिटिज गर्ने गर्छौँ।
आज कतिजनालाई तपाईँहरूले गरिदिनु भयो?
आज झन्डै 10 जना जति छन्। कति त एकजना त एकदमै हातखुट्टा नलाग्ने छ है, उहाँलाई त बोकेर ल्याउनुपर्छ कोही बेला व्हिलचेयरमा, आज त बोकेरै ल्यायो बजारबाट। अनि बिमारीहरूलाई पनि, बिमार हुँदा पनि अस्ति उहाँलाई हस्पिटलमा भर्ती गरेको थियो। अनि नमस्ते फाउन्डेसनले जति पनि मेन्टल्ली इल, मेन्टल्ली राम्रो नभएको मान्छेहरूलाई पनि मणिपालमा लगेर उपचारहरू गरिरहेका छौँ र जति सक्दो हामीले चाहिँ उहाँहरूलाई सहायता पुऱ्याउँ जस्तो लाग्छ।
तपाईँले अब जस्तो भन्नुभयो होइन, हामी फिल्ड वर्क महिनै पछि नै गर्छौँ, महिनै पछि नै सफा गरिदिनु।
हजुर
जस्तो आज उहाँहरूलाई 10जनाहरूलाई तपाईँले सफा गर्नुभयो, नुहाइधुवाइ गरिदिनु भयो, नयाँ लुगाफाटा दिनुभयो, लगाइदिनु भयो होइन, राम्रो बनाइदिनु भयो।
हजुर हजुर हजुर
तर उनीहरूलाई अब यो गरेर फेरि तपाईँहरूले छोडिदिनुहुन्छ होइन, छोडेपछि फेरि एक दुई दिनमा त्यही नै अवस्था हुन्छ होइन।
हजुर।
त्यसको लागि चाहिँ के सोच्नु हुँदैछ तपाईँहरूले, यिनीहरू चाहिँ राम्रो होस् भन्नुको लागि चाहिँ?
त्यही मैले अहिले तपाईँहरूलाई के भने भनेदेखिलाई एउटा सेल्टर होम चाहिँ यहाँ हुनुपर्ने हो।
यहाँ मात्र होइन, अरू ठाउँमा पनि एउटा सेल्टर होम चाहिँ हुनुपर्ने हो यस्तो असहायहरूको लागि हामीलाई लाग्छ है। तरै पनि अब त्यो गर्न सकेकै छैनौँ। हामीले मात्र एउटा सानो संस्थाले मात्र गरेर भएन, किनभने हामी एउटा चन्दाले चल्ने एउटा संस्था हो। कहीँबाट पनि एड छैन, कहीँबाट पनि रकमहरू आउँदैन, तरै पनि हाम्रो प्रयासले यो सबै गरिरहेका छौँ। आज हामीसँग हाम्रो संयोजिका पिङ्की विश्वकर्मा हुनुहुन्न, उहाँ पनि त्यस्तै मणिपालमा बिमारीहरूलाई हेर्न जानुभएको छ। अनि उहाँको अनुपस्थितिमा चाहिँ हामीले सबैले मिलेर गरिरहेका छौँ।
त्यो तपाईँहरूले यो एउटा सेन्ट्रल होम एउटा बनाउनुको लागि चाहिँ होइन के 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 चाहिँ सोच्नु भएको छ? कोहीलाई रिक्वेस्ट गरेर हुन्छ कि या होइन या तपाईँहरूकै फन्डबाट नै त्यस्तो केही सोच्नु भएको छ बनाउनै पर्छ भन्ने?
सबभन्दा पहिला त जमिन चाहिने हो हामीलाई है। जमिनदाताहरू अघि आइदिनु भयो भने त कतैबाट पनि अब हेल्प मागेर हुन्छ, के गरेर हुन्छ, चन्दा उठाएर हुन्छ कि सायद बनाउन सकिन्थ्यो होला जस्तो लाग्छ। यसको विषयमा मलाई भन्दा जानकारी विशेष पिङ्की विश्वकर्मा उहाँलाई नै छ, हाम्रो संयोजिका अथवा हाम्रो फाउन्डर, उहाँलाई नै विस्तृत रूपमा जानकारी छ।
तपाईँ नमस्ते फाउन्डेसनमा चाहिँ तपाईँको अहिले पोस्टको डेजिग्नेसन के छ?
डेजिग्नेसन भन्दा पनि हामी त एउटा सदस्य मात्रै हौँ, भोलिन्टियर हो, सदस्य प्लस भोलिन्टियर हौँ, स्वयंसेविका। अब जति पनि हामी छौँ सबैले स्वयंसेविका स्वयंसेवकहरू नै छन्।
हुन्छ।
आफ्नो इच्छा अनुसारले जसले चाहिँ यस्तो हुन्छ कि मनमा कसैलाई सहायता गर्नु इच्छा भइरहेकोहरू यहाँ नमस्ते फाउन्डेसनमा आएर सघाउ पुर्याउन सक्नुहुन्छ अरूहरूले पनि। अनि जति पनि यहाँ नानीहरू छन्, खुसी चाहिँ के लाग्छ भने कलेज जाने नानीहरू, यङहरू जति पनि छ उनीहरूले चाहिँ युवा युवतीहरू आएर यसरी सघाएको देख्दाखेरि हाम्रो समाज पनि धेरै अग्रसर भइरहेको छ एउटा विकासको तर्फ जस्तो लागिरहेको छ।